Virginia rest area. On the way to Virginia हो यो। अहिले म भर्जिनियामा छु। भर्जिनियाको डाँडा काँडालाई हेर्दै रमाउँदै आज त्यस्तै काम परेको हुनाले भर्जिनिया एकछिन आएको छु। त्यही हुँदाखेरि भर्जिनियाको पनि यसो भिडियो ल्याउँ न भनेर मैले भिडियो कैद गर्दैछु। हजुरहरूलाई भर्जिनियाको सिन कस्तो लाग्यो? मन पर्नु हुनेले लाइक गर्नुहोला। यो डाँडापाखा के भएर सुक्यो भनेर भन्नु त्यस्तो मनमा लाग्छ भने कमेन्ट गर्नुहोला। अब हिउँ पर्न आँटेको छ। हिउँ पर्न आँटेको हुनाले यो चिसोले यो सबै यो हरियो वन जङ्गल खाइदिएको हो। अब यो फेरि समर लागेपछि यो फेरि नयाँ पौलो हानेर हरियाली बन्छ यो। यहाँनिर फेरि कि अब अर्को टनल, अघि एउटा टनल छिरेँ, अब यहाँ पनि अर्को यो टनल आए जस्तो छ यो। Welcome to tunnel होला है यो। अब ब्लुफिल्ड यतापट्टि यस्तो छ। ल गाइस, टनल आएँ यहाँनिर। यो सेकेन्ड टनल हो यो। यस्तै खाले बाटोहरू नेपालमा पनि बनाइदिएको थियो भने कति राम्रो हुन्थ्यो। ल guys, welcome to tunnel, East River Mountain, welcome to tunnel है त। कति मिनट लाग्दो रहेछ हेरौँ। पहाडलाई छिचोलेर पहाडको मुनि मुनि हामी हिँड्दैछौँ। यो भर्जिनियाकै टनल हो यो, यो सेकेन्ड टनल हो यो। लगभग पनि यहाँनिर कति मिनट लाग्छ अब हेरौँ। यतापट्टि यस्तो छ।
Welcome to West Virginia.
Virginia, West Virginia हामी छिर्यौँ। यो काट्न बित्तिकै हामी वेस्ट भर्जिनिया छिर्छौँ। Welcome to West Virginia. ल गाइस, ब्याक। ल हामी अब भर्जिनिया छिर्यौँ, West Virginia. Welcome to West Virginia है। हावा एकदम अत्याधिक रूपमा आइरहेछ। माथि डाँडा काँडा त रातै भएको छ नि, सबै सुकेर। Welcome to Virginia भनेको छ त्यहाँनिर। उस्तै छ यहीँ। यताबाट आउने आइरहेछ, हामी गइराखेको छौँ। मेरो अब अलिकति छ टाइम, 9 बजी भनेको।
पनि अहिले चाहिँ तेलको भाउ घटेको हुनाले अलिकति सहज, ड्राइभिङहरूलाई चाहिँ अलिकति सहज भएको छ। 18 चक्के 22 चक्के ट्रकहरू कुद्छ। यस्तै यस्तै छ, हाम्रो यात्राहरू जारी नै छ। लो गाइस, यस्तै छ, गाडीले गाडी बोक्दैछ। कति हो स्पिड लिमिट? वेस्ट भर्जिनियाले त फेरि स्पिड बढाइहाल्छ नि फेरि। यतै जाउँ होला, पहाड छ, पहाडको माथि माथि घुम्दै हिँडेर एकदम राम्रो छ क्या। फिल्म सुटिङ गर्नको लागि चाहिँ राम्रो छ। यतातिर गाउँ बस्तीहरू पाइन्छ। अब हामी लगभग पनि समुद्री सतहदेखि त्यस्तै 1200 अल्टिट्युडमा पुगिसक्यौँ होला। यो यात्रा इमर्जेन्सी यात्रा हो। हाम्रो भाइहरू क्यानाडाबाट आउँदैछ, त्यही भएर भाइलाई लिनु जाँदै गरेको म। भाइलाई पनि, कुमार भाइलाई पनि नर्थ क्यारोलिनामा धेरै धेरै स्वागत छ है त। म आउँदैछु लिनु। भाइहरू एकछिन वेट गरेर पर्खेर बस्दै गर्नु होला, म आउँदैछु गाइस। जस्तै जाडोमा पनि, जस्तै हिउँमा पनि र जस्तै परिस्थितिमा पनि नसुक्ने भनेको चाहिँ यो गोब्रे सल्लाह हो गाइस। यो गोब्रे सल्लाह जस्तो मान्छे चाहिँ हुनुपर्ने रहेछ क्या हो। मान्छे गोब्रे सल्लाह जस्तो हुने हो, जस्तै कठिन परिस्थितिमा पनि नसुक्ने। अरू सुकेर यस्तो भएको छ, खक्रङ दाउरा मात्रै भएको छ, तर यस्तो कठिन परिस्थितिमा पनि गोब्रे सल्लाह भनेको सुक्दैन है। यो चाहिँ यस्तो छ, यहाँ माथि पहाडमा भने सुकेर यो माथि यो ट्रेनको रोड हो, यो ट्रेन जाने ट्रेनको लिक हो यो माथिको। कतिको हाइटमा छ त हेर्नुहोस् त। आमामा, पेन्सिन्टन यतानिर यस्तो छ। यहाँनिर रेस्ट एरिया आयो एक्जिट 9बाट, तर म नजाने, अघि म रेस्ट एरिया पसेरै आएको, त्यो भएर अलिकति मलाई ढिलो भयो, 5-10 मिनट ढिलो भयो कि, त्यही भएर त्यसलाई कभर गर्नलाई म अलिकति कस्तो लाग्यो भिडियोलाई हेर्दै गर्नुहोला, मन परे लाइक गर्नुहोला र च्यानलमा मेरो फलेस कालिङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब थिच्नुहोस्, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको नोटिफिकेसन बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। हवस्, धन्यवाद, thank you. अलिकति छ, अलिकति छ, बाँकी छ। यहाँनिर कत्रो कत्रो चट्टान छ यो। वेट। बाँकी छ, बाँकी छ। अब उकालो पहाड लागेको है हामी। कस्तो साह्रो उकालो रहेछ। मात्र 15 मिनट बाँकी छ है अब। Welcome to West